येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई क्रिस्चियन न्यानो अभिवादन साथै जय मसीह। परमेश्वर पितालाई महिमा दिँदै र यति बेला भने तपाईँको बिचमा एउटा सानो विषयलाई लिकन म उपस्थित भइरहेको छु। म आशा गर्छु तपाईँहरू सन्चै सुबिस्तै हुनुहुन्छ, किनभनेदेखिलाई तपाईँ हामीलाई थाहै छ, सबैको एउटा भनाइ भइरहेको छ। तपाईँ न्युजमा पनि हेर्नुहुन्छ भनेदेखिलाई या त तपाईँले घर गाउँमा मानिसहरू थुप्रिएर हैन, दुई या तीन मानिसहरू बसेका ठाउँहरूमा अहिले चलिरहेको महामारीको विषयमा केही कुराकानीहरू गर्दै गरेको तपाईँ सुनिरहनु भएको होला, या त तपाईँले चलाउँदै गर्नुभएका मोबाइलमा अनि फेसबुक मार्फत होस्, चाहे त्यो युट्युब मार्फत होस्, चाहे त्यो तपाईँले चलाउँदै गर्नुभएको वाट्सएप मार्फत होस्, कुनै पनि त्यसमा एउटा यस्तो मेसेज आइरहेको होला कि थर्ड वे चालु भयो, थर्ड वे चालु भयो, थर्ड वे चालु भयो भनेर। तर त्यो कस्तो हुनेछ भन्ने कुरोहरू पनि कतिपय मानिसहरूले बताउँदैछ, यो प्रकारको हुनेछ भनिकन बताइरहेको छ। यो दिनहरूमा तपाईँ हामी एक ठाउँ बसेर विभिन्न प्रकारका विचारहरूलाई हामी सुनिरहेका छौँ। तर प्रिय मण्डली, यति बेला भने तपाईँ हामीले बोलेको जुन शब्दहरू छ, के त्यो शब्दहरू सही छ या कसैलाई डराउने शब्दहरू हो, या त तपाईँ र मेरो बोलीले कसैलाई डर उत्पन्न भइराखेको छ या रिस उत्पन्न भइराखेको छ या मन दुख्ने कुराहरू भइरहेको छ, के भइराखेको छ? यो केही विषयमा आज म तपाईहरूसँग छलफल गर्न चाहेँ। तपाईहरूको ध्यान आजको यो विषयपट्टि म खिच्न चाहेँ र म पनि तपाईलाई केही समय दिन चाहेँ। साँच्चै नै यो दिनहरूमा तपाईँ हामी गाउँघरमा बसेका व्यक्तिहरू हौँ, चाहे सहरमा बस्छौँ, चाहे घर गाउँमा बस्छौँ, चाहे बस्तीमा बस्छौँ, कुनै पनि ठाउँहरूमा हामी बस्छौँ भनेदेखिलाई अरू मानिसका भाषीहरूको कुरा नगरौँ, तर हामी हाम्रो आफ्नै नेपाली भाषाको है, हाम्रो आफ्नै जातिको भाषाहरूलाई, बोल्ने शब्दहरूलाई, बोल्ने शैलीहरूलाई हामी यसो हेर्छौँ भनेदेखिलाई धेरै मानिसहरू सही ढङ्गले बोलेको कुराहरू हामी बुझ्छौँ भनेदेखिलाई चाहिँ धेरै यस्ता केटाकेटीदेखि लिएर जवानहरूदेखि लिएर है, चाहे त्यो एकदमै जवान भएको किन नहोस्, तर उनीहरूको बोलीमा चाहिँ के हुँदैन भनेदेखिलाई सुधार हुँदैन। उनीहरूको बोलीमा के हुँदैन, सुधार हुँदैन। म तपाईँलाई एउटा सानो घटना पनि बताउन चाहेँ। म केही समय अगाडि म आफ्नो गाउँमा थिएँ जब त्यहाँनिर मेरो घरको एकदमै छेउमा एउटा सानो खेलको मैदान जस्तो छ, अनि त्यो मैदानमा केटाकेटीहरू खेल्छ। अनि म पनि केही समय उनीहरूसँग यसो फुटबल खेल्नको लागि म पनि त्यहाँनिर गएँ। तर एक दिन खेल्दा, दुई दिन खेल्दा अचानक त्यो गाउँकै एउटा भाइ जसलाई हामीले जन्मिएको पनि देखेँ, हुर्केको पनि देखेँ, अनि जवान भएको पनि देखेँ, तर त्यति साह्रो जवान पनि छैन। अनि त्यहाँनिर आएर त्यो भाइले अनि एक प्रकारको शब्दहरूलाई इस्तेमाल गरे जुन चाहिँ हामी संसारमा बस्दै गर्दाखेरिको मानिसहरूले जुन इस्तेमाल गर्दछ शब्दहरूलाई हैन, त्यो एक प्रकारको घिनलाग्दो शब्दहरूलाई उसले इस्तेमाल गरेको कुराहरू भए त्यहाँनिर। अन्त मैले उसलाई एउटा कुरो भने, भाइ तिमीले यो किन यसरी बोल्यौ भन्दाखेरि, तिमी को हो हैन, तिमी को हो, म तिमीलाई चिन्दिनँ, तिमी को हो मलाई रोक्ने होला, के तिमीले बोलेनौ होला ल हैन, तिमीले बोलेनौ र यो सबै बोलीहरू भन्ने कुराहरू त्यहाँनिर धेरै कुराहरू भयो। अनि मैले उसलाई दुई हात जोडेर क्षमा पनि मागेँ, ठिकै छ भाइ, मबाट गल्ती भए, मैले एउटा भाइ सोचेर मैले भनेको थिएँ, तर यो छरछिमेकीमा धेरै हाम्रो दिदीबहिनीहरू बस्छ अनि तिम्रो गाउँ त एकदमै पर छ, तर तिमी यो गाउँमा आएर तिमीले यसरी बोल्दैछौ त तिमीले अलिकति यो कुरोलाई बुझ्नुपर्ने कुराहरू हुन्छ। अनि धेरै कुराकानीहरू भयो त्यहाँनिर र म त्यो सबै कुरोहरू तपाईँहरूको बिचमा अहिले सबै कुरो भनिरहने समय पनि छैन हैन, समयलाई पनि हामीले ध्यान दिनुपर्ने भइरहेको हुन्छ। यति बेला भने म तपाईँको ध्यानलाई आजको यो विषयवस्तुपट्टि म अगाडि बढाउन चाहेँ र मेरो आजको विषय पनि यही केही सम्बन्धमा छ। किनभनेदेखिलाई हामी एउटा प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेका व्यक्तिहरू, प्रभु येशू ख्रीष्टमाथि भरोसा गर्ने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने, हामी उहाँको सन्तान कहलाइने, हामी उहाँको एउटा मण्डली स्थापना भइसकेका, हामी उनले चुनिएको मानिसहरूको जिब्रोबाट, मुखबाट आज के त्यो सबै कुराहरू, त्यो शब्दहरू के हामीलाई सुहाउँछ र? मलाई यस्तो लाग्छ त्यो सुहाउँदैन। तपाईँलाई पनि त्यस्तै लाग्छ, त्यो सुहाउँदैन, किनकि त्यो हामीले बोल्ने बोली होइन। हुनु त तिनीहरूले पनि बोल्ने बोली होइन। तिनीहरूले बोल्दै गर्दाखेरि त्यो कुराले के उनीहरूलाई ठुलो तुल्याउँछ र? तुल्याउँदैन। के उनीहरूलाई त्यो बोल्दै गर्दाखेरि अरे बाफ्रे यो त भयङ्कर मान्छे रहेछ भन्ने कुरोहरू के दर्शाउँछ र? दर्शाउँदैन। तर उसले आफूले आफूलाई एउटा कस्तो मानिसको अगाडि तल्लो दर्जामा है, एकदमै मान्छेले यो मान्छे यो केटा ठिक छैन होइन, यो केटा एकदम यस्तो फोहोर बोली बोल्छ भन्ने विभिन्न प्रकारको सोच्ने एकदमै उसले बाध्यता तुल्यायो होइन। अब मेरो नजरमा त्यो भाइ, म भले उसलाई म माया गर्छु ठिक छ, तर मेरो नजरमा एक ऊ के भयो, यो भाइ ठिक छैन, उसको मुखबाट एकदमै फोहोर बोलीहरू निस्किन्छ भन्ने होइन। हुनु त अब हामी पनि पहिला प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्दाखेरि यस्ता विभिन्न संसारको विभिन्न बोली वचनहरूमा हामी लत्याएका व्यक्तिहरू हौँ। र आज मैले तपाईँलाई भन्नुपर्दाखेरि मेरो आजको विषय पनि त्यही सन्दर्भ मिलेको विषय छ, किनकि हामीले कस्तो बोली बोल्नुपर्छ यो विषय लिएर म तपाईँसँग आज बोलिरहेको छु। आज हामीले यो कुरोलाई जान्नु, हामी एउटा विश्वासी, हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने हामी एउटा व्यक्तिहरू हौँ भनेदेखिलाई आज हामीले कस्तो बोली वचन गर्नुपर्ने हुन्छ? के प्रभु येशू ख्रीष्टसँग यी सबै आदतहरू थिए त भन्ने एकछिन तपाईँ र म विचार गर्छौँ भनेदेखिलाई बाइबलको कुनै पनि खण्डमा गएर हामी हेर्छौँ भनेदेखिलाई या त बाइबल स्कलरहरूले कहीँ पनि येशू ख्रीष्ट पनि यस्तै व्यक्ति हुनुहुन्थ्यो भन्ने कहीँ लेखेको पाउँछौँ भनेदेखिलाई सायद त्यस्तो लेखेको कहीँ पनि पाउँदैन। तर बाइबलको कुनै खण्डमै छैन, बाइबलको कुनै अध्यायमै छैन, बाइबलको कुनै पुस्तकमा छैन, बाइबलको कुनै पदमा पनि छैन, बाइबलको कुनै शब्दमा पनि छैन। प्रभु येशू ख्रीष्ट रिसाउनु भएको कुराहरू या त फोहोर बोली बोलेको कुराहरू या त ऊ आफ्नो 12 चेलाहरूसँग बसेर संसारको विभिन्न इन्टरटेनमेन्टको कुराहरू गरेको कहीँ हामी पाउँछौँ र? पाउँदैन। तर गरे तापनि उसले त्यो कुरोबाट चाहिँ सतर्क बस्नु, उसले त्यो कुरोबाट चाहिँ सावधानी बस्नु, होसियारी बस्नु भन्ने कुरा कतिवटा शिक्षाको कुराहरू दिएको कुरा हामी बेसक पाउँछौँ। जस्तो मर्कुसको पुस्तक हामी 7:20 गएर हेऱ्यौँ भनेदेखिलाई जुन कुरो हाम्रो भित्रबाट निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ भनेर त्यहाँनिर हामी पाउँछौँ। प्रिय मण्डली, आज एकछिन केही समय हामी यो कुरोलाई ध्यान दिउँ होइन, हामीले कस्तो बोली बोल्नुपर्छ। यानि कि एउटा व्यक्तिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि हाम्रो बोली वचन चाहिँ कस्तो हुनुपर्छ, यो कुरोलाई कतिचोटि हामीले ध्यान दिनु सकिराखेको हुँदैन, हामीले यो कुरोलाई नि निहाल्न सकिराखेको हुँदैन। अनि हामी के गर्छौँ, हाम्रो मुखमा जस्तो पनि बोली आउँछ हामीले त्यसलाई बाहिर निकाल्ने गर्छौँ, त्यसलाई बाहिर निकाल्ने गर्छौँ। कतिचोटि तपाईँलाई थाहा होला, हामी मण्डलीमा हुर्किएको बढेको व्यक्तिहरूमा पनि यस्तो प्रकारको भाषा हामीले इस्तेमाल गर्छौँ। मैले अघि पनि भने, हाम्रो बोली वचनले कसैलाई रुवाउने काम त गरेन, हाम्रो बोली वचनले कसैलाई रिस उठाउने काम त गरेन, हाम्रो बोली वचनले कसैलाई मन टुट्ने कुरा त गरेन। यस्तो मण्डलीभित्र पनि भइरहेको हुन्छ। आज हामी कतिचोटि हामी संसारमा हाम्रो छरछिमेकीमा हाम्रो सानो बालबालिकादेखि लिएर हाम्रो जवान भाइ बहिनीहरू छ, हामी कतिचोटि उनीहरूले बोल्दै गरेको बोलीमाथि हामीले उनीहरूलाई छिछि थुथु गरिराखेको हुन्छौँ, तर हामी आफैलाई चाहिँ निहाल्ने प्रयास कहिले पनि गरिराखेको हुँदैनौँ। हामी आफैमा चाहिँ त्यो कुरो ध्यान दिने कुरा कहिले गरिराखेका हुँदैनौँ।
मैले मेरो आमालाई या बाउलाई या भाइलाई या दाजुलाई या दिदीलाई या मण्डलीका अगुवालाई या मण्डलीका एल्डरलाई या मण्डलीका अरू कुनै सदस्यलाई मेरो बोली वचनबाट हृदय दुखाएको छु, चित्त दुखाएको छु, मन दुखाएको छु भन्ने यी विचार हामी कतिचोटि राखिराख्न सक्दैनौँ। किन? मैले बोलेको चाहिँ ठिक हो भनी हामी ठानिराखेका हुन्छौँ। त प्रिय मण्डली, बोली चाहिँ हाम्रो व्यक्तित्व है झल्काउने एउटा हाम्रो अस्तित्वलाई है, हाम्रो एउटा व्यक्तित्वलाई झल्काउने एउटा ऐना हो। किनभनेदेखिलाई जब हामी एउटा ऐनाको अगाडि उभिन्छौँ अनि त्यो ऐनाले चाहिँ म कस्तो छु भन्ने कुरो, मेरो अनुहारमा कतै पिम्पल्स होस् या त मैले कपाल मेरो झाम्लाङ झुम्लुङ भएको छ या कतै मोसो दलिएको छ भनेदेखिलाई, बाई मिस्टेक कतै काटिएको छ भनेदेखिलाई, मैले आधी दारी काटेर आधी दारी काटेन छोडियो कतै भनेदेखिलाई, एभ्रिथिङ सबै कुरो त्यो ऐनाको अगाडि उभिँदाखेरि हामी देख्न सक्छौँ, थाहा गर्न सक्छौँ, हो कि होइन भन्नुहोस् त? अनि यस कारणले गर्दाखेरि म कस्तो बोली वचनलाई बोल्दैछु, मेरो बोली वचनले गर्दाखेरि कसैको चित्त दुखेको त छैन, कसैलाई मन दुखेको त छैन, यो कुरोलाई तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा एकदमै जरुरी छ। किनकि बोलीमा हाम्रो विचार र भावना समावेश भएको हुन्छ। बोलीमा हाम्रो विचार अनि भावना समावेश भएको हुन्छ। यस कारणले मुक्तिको प्रतिज्ञा होइन, मुक्तिको प्रतिज्ञा पाएका परमेश्वरको सन्तान भए अनुरूप हामीले अनुग्रह र धन्यवादले भरिएको है बोलीद्वारा परमेश्वरलाई महिमा चढाउनु पर्छ। आज तपाईँ र म मण्डलीमा हामी जान्छौँ, परमेश्वरको आराधना गर्छौँ, गीत गाउँछौँ, परमेश्वरको जय जयकारको गीत गाउँछौँ, स्तुतिको प्रशंसाको गीतहरूलाई गाउँछौँ, यही ओठले गाउँछौँ। तर पछिबाट फेरि यही ओठले हामी कसैको बुराइ पनि गरिराखेका हुन्छौँ, कसैको ब्याकबाइटिङ पनि गरिराखेको हुन्छौँ, कसैको चित्त दुखाउने काम पनि गरिराखेको हुन्छौँ। त्यसो गर्दैछौँ भनेदेखिलाई होसियार, एफिसीको पुस्तकले हामीलाई होसियार गराउँदछ। तपाईँ हामी जब एफिसीको पुस्तकमा गएर हामी हेर्छौँ भनेदेखिलाई हामी त्यहाँनिर के पाउँछौँ भनेदेखिलाई चाहिँ अब हामीले कस्तो बोल्नुपर्छ भनेर बारेमा बाइबल है, बाइबलद्वारा हामी यो कुरालाई पनि हामी हेर्नेछौँ। किनभनेदेखिलाई बाइबलको वचनले मैले तपाईँलाई अघि भने एफिसीको पुस्तकमा 4 अध्याय, त्यसको तपाईँले एफिसी 4 अध्याय अनि त्यसको तपाईँले 28 देखि हेर्नुभयो भनेदेखिलाई, अझै माथिदेखि डोल्लै हेर्नुभयो भने अझै राम्रो छ। तर यो सन्दर्भ आजको जुन हामीले विषयमा बोलिरहेको छौँ योसँग मेल खाने होइन, योसँग एकदमै मेल खाने भएको हुनाले गर्दा म तपाईँलाई 28 देखि अगाडि पढ्न गइरहेको छु। यहाँ यसरी लेखेको छ, चोरले आफूलाई चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकूँ। तिमीहरूका मुखबाट कुवास ननिस्कोस्, तर समय सुहाउँदो है, समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। हेर्नुहोस् त, जसबाट सुन्नेहरूलाई के मिलोस्? अनुग्रह। के मिलोस् अरे? अनुग्रह मिलोस् सुन्नेहरूलाई। तपाईँ अनि म मेरो छिमेकीसँग, मेरो घरको मेम्बरसँग, मेरो मण्डलीको सदस्यहरूसँग म कस्तो बोली वचनले बोल्दैछु? आज मण्डलीको एउटा कुनै दाजु या भाइ मन दुखाउनु भयो अरे, या त उनीहरू निराश छ अरे, तपाईँले उनलाई गएर अझै आगो लगाउने काम गरिदिँदै हुनुहुन्छ कि?
के भयो भनेर अझै उचाल्ने काम गर्दै हुनुहुन्छ कि या उसलाई अझै अनुग्रहको कुराहरू बताएर हुर्काउँदै हुनुहुन्छ? मण्डलीमा के गर्दै हुनुहुन्छ? आज हामीले यो कुरोलाई बुझ्नुपर्छ मण्डली। आज यो कुरोलाई तपाईँ र मैले ध्यान दिएन भनेदेखिलाई कसले ध्यान दिने? भोलिको दिनको जेनेरेसन, हुर्किएको जेनेरेसनलाई, बढ्दै गरेको विश्वासीलाई, नयाँ आउने विश्वासीहरूले तपाईँ र मेरो जीवनलाई देख्दछ, तपाईँ र मेरो बोली वचनलाई पनि हेर्दछ। तपाईँ म कस्तो मण्डलीमा बोलिराखेको छौँ, तपाईँ र मेरो मण्डलीमा कस्तो छाप छ, यो कुरोलाई पनि तपाईँ र मैले ध्यान दिनुपर्ने हुन्छ। प्रिय मण्डली, म अगाडि बढ्न चाहेँ। यहाँनिर यसरी लेखेको छ, 30ले भन्छ, अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस हो हल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। हेर्नुहोस् त, सबै किसिमको डाहलाई के गरिदेऊ? त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका दयालु हौ। के हुनु अरे? कोमल मनको दयालु हो। प्रिय, मैले तपाईँलाई भन्न खोजेको चाहिँ के हो भनेदेखिलाई चाहिँ बाइबलमा डाहलाई त्यागेर असल बोली बोल्नुपर्ने कुरामा जोड दिएको छ। हाम्रो अस्तित्वहरू, हाम्रो स्वभावहरू, हाम्रो जुन चाहिँ शैली, जीवनशैली जुन थियो त्यो पापमै थियो, हो कि होइन भन्नुहोस् त? हामी पापै पापमा जीवन बिताइरहेका थियौँ, किनभने यो कुरो स्पष्ट रोमीको पुस्तकले हामीलाई स्पष्ट गरेको छ। अनि दाउदले पनि भन्छ, जब म मेरो आमाको गर्भमा आएँ, म पापैमा गर्भधारण भएँ भन्छ, होइन? अनि त्यस कारणले गर्दाखेरि संसारमा जिउने क्रममा कहिले पनि हामीहरू रिसाउने गर्नु हुँदैन। संसारमा बस्दै गर्दाखेरि, मण्डलीसँग बस्दै गर्दाखेरि, सङ्गति गर्दै गर्दाखेरि हामी कसैसँग पनि रिस अलिकति मन दुख्छ, मान्छु म, यो कुरो मसँग चाहिँ छैन भन्दिनँ म। मलाई पनि कतिचोटि मन दुख्छ, मेरो ब्याकबाइटिङ गर्नेहरूको प्रति मलाई पनि मन दुख्छ। यस्तो मैले जुन कुरो गरेको छुइनँ, जुन कुरो मैले भनेको छुइनँ, मेरो प्रति किन यसरी सोच्दैछ हौ मान्छेले भनेर कतिचोटि मलाई मन दुख्छ। तर म तिनीहरूलाई गएर तिमीले यस्तो भन्यौ, तिमीले यस्तो मेरो बारेमा सोच्यौ भनेर म उनीहरूलाई कहिले भन्दिनँ, म कहिले भन्दिनँ। मैले भन्थेँ सुरु सुरुमा जब म नयाँ नयाँ विश्वासीहरू थियो मैले भन्थेँ, तर अहिले म भन्दिनँ। किन? म चाहिँ उनीहरूको लागि प्रार्थनामा याद गर्ने गर्छु, प्रार्थनामा उनीहरूलाई म याद गर्ने गर्छु। र यस कारणले गर्दाखेरि प्रिय मण्डली, दयालु र असल हुनुभएका परमेश्वरको स्वरूपमा हामीहरू है तुरन्त मिल्दै रिसलाई हटाउन एकदमै जरुरी छ। फेरि परमेश्वर भन्नुहुन्छ, फेरि पाप नगर भन्नुहुने, हैन, पाप नगर भन्नुहुने परमेश्वरको इच्छामा आज्ञाकारी हुँदै हामीले अरूको भलाइ हुने असल र कृपालु बोली बोल्नुपर्छ। अरूको निम्ति भलाइ होस् भनेर उनीहरूको लागि कृपालु र असल बोली हामीले उनीहरूको निम्ति बोल्नुपर्ने हुन्छ। र यस कारणले गर्दाखेरि प्रिय मण्डली, मैले पहिलाको पोइन्टमा भन्नुपर्दाखेरि तपाईँलाई हामीले डहलाई त्यागेर असल बोली बोल्नुपर्छ भन्ने यो विषयमा मैले तपाईँलाई एफिसीको पुस्तकबाट 28 देखि 32 सम्म पढेर मैले सुनायो भनेदेखिलाई अब म तपाईँको सेकेन्ड पोइन्टमा आउन चाहन्छु। यसमा चाहिँ के भनेको छ भनेदेखिलाई चाहिँ हामीले कृपालु बोली बोल्नुपर्छ, हामीले एकअर्काको निम्ति कृपालु बोली बोल्नुपर्छ। म टाढो लाँदिनँ तपाईँलाई। अनि तपाईँको आफ्नो पुस्तक कुलुसीको पुस्तक, त्यसको तपाईँले कतै नभएर 4 अध्यायको त्यसको 5 अनि 6 मा यहाँ यसरी लेखेको छ, म हजुरको निम्ति पढिदिन चाहेँ। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। समयको सदुपयोग गर्दै बाहिरका मानिसहरूसँग बुद्धिमान साथ व्यवहार गर। यानि कि हामी हाम्रो छरछिमेकी, हाम्रो गाउँमा हामी जस्तो माहौल छ उनीहरूसँग त्यस्तै परिवेशमा हामी बस्नु हुँदैन, त्यस्तै व्यवहारमा हामी बस्नु हुँदैन। तर उनीहरूलाई चाहिँ तपाईँ र मैले हाम्रो ख्रिस्ट येशूले हामीलाई हाम्रो जीवनमा दिनुभएको, हामीले त्यसलाई लागू गरेको त्यो परिवेशमा उनीहरूलाई या त्यो व्यवहारमा उनीहरूलाई चाहिँ ल्याउने प्रयास गर्नुपर्ने हुन्छ। यो कुरो गर्दाखेरि चाहिँ उनीहरूले तपाईँ र मेरो जीवनमा त्यो कुरो देख्दछ। किनभनेदेखिलाई हिजो तपाईँ र मेरो जीवनबाट कसैको चित्त दुख्थ्यो, कसैको मन दुख्थ्यो, कोही व्यक्ति रुन्थ्यो भनेदेखिलाई चाहिँ आज चाहिँ उनीहरूको लागि चाहिँ तपाईँ र मैले एउटा कृपालु बोली बोल्नुपर्छ। र यस कारणले गर्दा म तपाईँलाई यही नै भन्न खोजेको हो, मैले यति नै भन्न खोजेको हो कि हामी मण्डलीमा चाहिँ हाम्रो कस्तो व्यवहार या त कस्तो बोली वचन हुनुपर्छ। प्रिय मण्डली, मैले तपाईँलाई बताउन चाहेको चाहिँ यही नै हो कि उचित मात्रामा, जस्तो कि प्रकारको जस्तो हामी सब्जी बनाउँछौँ, सब्जीमा एकदमै उचित मात्राको जरुरत भरको मात्रै हामी सब्जीमा, तरकारीमा, दालमा केहीमा पनि नुन लगाउँछौँ। आज त्यसरी नै हामी पनि हाम्रो कामकाजमा पनि, या हामी कुनै पनि ठाउँहरूमा, या हामी अफिसमा काम गर्छौँ, या हामी फ्याक्ट्रीमा काम गर्छौँ, या हामी बाहिर वर्कर गर्छौँ, या हामी लेबरको काम गर्छौँ, या हामी जे पनि गर्छौँ, हाम्रो त्यो माहौलभित्र हाम्रो एकदमै कृपालु बोली वचन हुनुपर्छ, दयालु बोली वचन हुनुपर्छ। यस कारणले गर्दाखेरि तपाईँ हामी चिन परिचित वचन जो चाहिँ हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शब्द चाहिँ हाम्रो जिब्रोमा छ। अन्त तपाईँले अरू व्यक्तिको लागि कस्तो बोली वचन बोल्दै हुनुहुन्छ, आज यो कुरोलाई तपाईँ र मैले ध्यान राख्नुपर्ने कुराहरू हुन्छ। आज तपाईँ र मैले, तपाईँलाई थाहा छ येशू ख्रीष्टसँग सँगसँगै हिँड्ने 12 जना चेलाहरूमध्येमा एउटा चेला जसको नाम पतरस भन्छ, अनि उसले आफूले पहिला तपाईँसँग त म मर्नुको लागि पनि तयार छु भन्ने चेला पतरस अन्तमा जब उसलाई पक्राउँछ अनि त्यहाँको मानिसहरूले यो पनि त यो व्यक्तिसँग हिँड्ने भन्दै गर्दाखेरि उसले 3 पल्ट इन्कार गरेको कुरा छ। त्यही ओठले नै उसलाई तीनपल्ट इन्कार गरेको कुरा छ। अनि पुनरुत्थान भइसकेपछि एउटा चेलाको नाम जसको नाम चाहिँ थोमा थियो, अनि उसले पनि म आँखाले देखेर होइन तर हातले समातेर म ऊप्रति के गर्छु भनेको छ, विश्वास गर्छु भनेको छ। हेर्नुहोस् त, एउटा मानिसको थिङ हेर्नुहोस् त, म के बोल्दैछु, म कस्तो कुरोलाई बोल्दैछु भन्ने कुरो आज बाइबलले पनि स्पष्ट गर्दछ। प्रिय, म तपाईँसँग यति नै समय लिन चाहेँ, किन हामी नेपाली भाषीका मानिसहरूमा अभन्दा अहङ्कार बुझ्ने हामी हौँ। किनभनेदेखिलाई लामो बोल्नुभन्दा बरु थोरै बोलेर बुझ्नु असल हो, हो कि होइन? र यस कारणले गर्दा म विश्वास गर्छु तपाईँहरूप्रति कि आजको यो सानो विषयले, हुनुको लागि त यो सानो छ, तर यसले हामीलाई हाम्रो आत्मिकी जीवनमा ठुलो काम गर्छ। प्रिय, आत्मिकी जीवनमा ठुलो काम गर्छ। र यस कारणले गर्दा हामी होसियार रहौँ। हामी हाम्रो मण्डलीमा कसैको, मेरो कारणले गर्दा कसैको चित्त त दुखेन, कसैलाई रुवाई त राखेको छुइनँ, कसैलाई मण्डली नआउने जस्तो शब्द त गरेको छुइनँ। होसियार हौँ हामी होसियार हौँ यो कुरामा। आज हामी सतर्क हुन जरुरी छ। यस कारणले गर्दा मैले पहिला तपाईँलाई भने मर्कुस 7:20 के भनिन्छ, हाम्रो भित्रीबाट जे कुरो निक्लिन्छ त्यसले हामीलाई स्वयंलाई के गर्छ, अशुद्ध तुल्याउँछ। हामीले कस्तो बोलीलाई बोल्दैछ त, हामी स्वयंलाई त्यो कुरोले अशुद्ध पार्दछ प्रिय। र यस कारणले गर्दा म विश्वास गर्छु आजको यो वचन, आजको यो परमेश्वरको वचनले हामी सबै आशिषित गरेका छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सानो सङ्गतिबाट तपाईँको वचनले प्रभु हामी कस्तो बोली हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो छरछिमेकीमा गर्नुपर्ने हो प्रभु। मेरो बोलीले गर्दाखेरि कसैलाई प्रभु ढह त भएको छैन, कसैलाई चित्त त दुखेको छैन, कोही रुने त गरेको छैन। प्रभु म प्रार्थना गर्छु प्रभु, त्यस्तो कुनै व्यक्तिसँग मेरो जीवनबाट त्यस्तो कुनै हृदय दुख्ने, चित्त दुख्ने, मन दुख्ने, रुनेसम्म भएको छ भनेदेखिलाई प्रभु म तपाईँको अगाडि क्षमा माग्दै म बिन्ती अनि प्रार्थना गर्दछु। र आज सुन्ने प्रत्येकको जीवनमा तपाईँ परमेश्वरले प्रभु एउटा नयाँ काम गर्नुहोस् भन्ने प्रार्थना गर्छु। धन्यवाद, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ येशू ख्रीष्ट तपाईँको नाममा, आमेन। हुन्छ, जय मसीह।